मर्निङ केटाकेटी हो, morning, good morning, welcome back to another brand new Subash vlog. मैले चाहिँ स्टार्ट हानिसकेँ बिहान बिहानै, बिहानको सुरुवातबाट। अनि त्यसपछि अहिले चाहिँ 7 बजी, ठ्याक्कै 7 बजी होइन। अनि केटा हो, अब आफ्नै रुममा भए त आज 8 बजीसम्म सुत्नुहुन्थ्यो, 8-9 बजीसम्म होइन। काम गर्ने ठाउँमा पऱ्यो, हल्का निद्रा लागेला जस्तो पनि भइरह। अब तल रुम गएर सुत्नै पर्छ कि के हो। त्यो केटा अनि अब उठ्नुपर्ने हुन्छ, उठेर चाहिँ टक्क अब तल जानुपर्ने हुन्छ है।
My God!
So केटा त्यो तातो उठिसक्यो। अनि आज चाहिँ चिसो चाहिँ -7 डिग्री छ। अनि त्यसपछि म चाहिँ यसो रनिङ हान्दै जानुपर्ने हुन्छ रुम यतापट्टिबाट। सो तेरो दादा ढिला सुते पनि तर चाँडै उठ्छ, बुझ्यो नि केटा। त्यो केटा म रनिङ गर्दैछु, अब रनिङ गरेर घर जान्छु अनि वर्कआउट हान्नुपर्ने हुन्छ। म नि आइसक्यो नि। हाम्रो यो बिरालो चाहिँ यस्तो खन्चु आहा नि, जति दिए नि म्या म्या गरिरहन्छ। ओ यता हेर, यता हेर, हेर न, मजाले बसिरहेको। त्यही हो केटा, म एक्सर्साइज गर्नुपर्ने हुन्छ है त। सो केटा, त्यसले के छ भनेर हेरे होला कि त्यहाँनिर के चाहिँ छ रहेछ त्यहाँ। के छ त्यहाँ माथि, के चाहिँ देखेछ यार, हेरे हेरेछ। त्यही होला केटा, म वर्कआउटको ड्रेसअपमा नि झरिसकेँ। सो केटा, म चाहिँ वर्कआउट हान्न रेडी भइसकेँ, गेटअप पनि चेन्ज हानेर। त्यही हो, अब वर्कआउट हान्नुपर्छ, workout.
A few moments later.
मेरो चाहिँ वर्कआउट टाइम नि सकिसक्यो अहिले। त्यही हो केटा, अब खाना खानुपर्ने हुन्छ हात खुट्टा धोएर। सो त्यही हो, आज हाम्रो खानामा के के छ भन्छ भने तिहुन चाहिँ यो के भन्छ यो कौली र आलु के के छ यता, आलु त होइन, कौली र आलु मिसा जस्तो लागेको थियो, होइन रहेछ, कौली र त्यो सागसब्जी यताउति, अनि अचार छ यहाँनिर गोलभेडाको, अनि दाल। त्यही हो केटा, म यो ह्याप्स हान्छु, अनि त्यसपछि चाहिँ भेट्छु फिलहाल। अनि खानासाना खाएर एडिट सिडिट नै हान्नु छ नि त होइन। त्यही हो, अब खाना खान्छु है। ल खाएँ ल, खाएँ ल, खाएँ ल। सो केटा, म चाहिँ खानासाना खाएर पनि अब टक्क बस्दिएर तल एकछिन मोबाइल हेरेँ, अनि अब यसो घाम त्यो ताप्नु पऱ्यो भनेर छतमा आएर मस्तै टायर ओछ्याएर मस्त बसिरहेको छु। अनि आजभोलि चाहिँ मलाई कस्तो साइको साइको लाग्न थालिसक्यो भने के जमाना आयो कि केटाहरू है अहिले। किन भन्छ भने चाहिँ होइन, अब उहिले कस्तो थियो कि त्यो आफै दामी हुन्थ्यो यार। उहिले त अब दसैँ तिहारमा पनि कस्तो रमाइलो हुन्थ्यो होइन, चाडबाडमा आमामामा रमझम यस्तो दामी तरिकाले अब परम्परा अनुसार हुन्थ्यो। अहिले त होइन के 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 के। अनि बालापनहरूको पनि धेरै याद आउने, अब त्यो समयमा फर्केर त जान सकिन्न।
त्यो पलहरू चाहिँ एकदम रमाइलो के। पहिला पहिला कस्तो र उ गरेर हिँडिन्छ होइन, जुधेर ए मिलेर कसरी हिँडियो, अहिले कहाँ कहाँ पुग्यो कि तिनीहरू होइन। केटाहरू अब कहाँ कहाँ पुगिसक्यो कि सँगै छैन नि। बचपन भनेको बचपन हो कि केटा होइन। त्यही भएर चाहिँ समय फर्केर आउँदैन। त्यही केटाहरू अब हामी सँगसँगै हुर्केको, बढेको, चलेको, जुधेको, कहाँ कहाँ गयौँ, के के गऱ्यौँ होइन। त्यो केटाहरू पनि अहिले सँगै छैन नि त होइन। त्यो पलहरू आमामा याद गर, त्यो सम्झिँदा नै कस्तो हुन्छ क्या। अनि त्यसपछि अनि दसैँ कुराको कुरा गर्छ भने चाहिँ दामी हुन्थ्यो पहिला पहिला, आफै दामी हुन्थ्यो कि। अहिले त कोही छैन, सुनसान, रोकडा कमाउनु परेन, नेपालमा केही सम्भव छैन के। अब यो जति नै नेता नयाँ आए नि पुरानो आए पनि नेपालमा चाहिँ फ्युचर देखेन केटा हो। नेपालमा चाहिँ के गरी पैसा कमाउला भन्ने चाहिँ नसोच, जसरी हुन्छ विदेश जाऊ होइन, पैसा कमाऊ लड्छ। उहिले चाहिँ दसैँ तिहारमा नि कस्तो रमाइलो हुन्थ्यो, अहिले त सब विदेश परदेशिन थाल्यो नि त, अब पैसा कमाउनु पर्यो। अहिले त कोही छैन गाउँमा केटा हो। मेरो गाउँमा त कोही छैन भने केटा मान्छेहरू त धेरै कोही छैन, केटाकेटी के आइमी मान्छेहरू पनि अब त पुरै सहर सहर छिर्न थालिसक्यो, अब सुख सुविधा खोज्छन् होइन। त्यही हो। अब के अरे पुरुष मान्छे चाहिँ बाहिर गए पनि आइमी मान्छे चाहिँ गाउँमै बसेर दुःख सुख गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है। अनि अस्तिको दसैँको कुरा गरौँ न, अस्ति गए दसैँ गाउँमा गएको कोही छैन कि केटा हो, रमाइलै भएन भने। अब कतिको त होला कतिको नहोला नि त होइन। गाउँतिर पनि कोही छैन केटा हो, सबै पैसा कमाउन विदेशतिर गए, गाह्रो छ। अब हामी युवाहरू सब विदेश जाने हो कि केटा हो होइन, बुझ्यो नि। त्यही हो केटा हो, जिन्दगी चल्न त चलेको छ, पैसाकै कमी हो जे कुरामा नि। अहिले त जे गर्दा नि पैसै ठुलो हो कि केटा हो, पैसै ठुलो हो, पैसा छैन भने त केही कुरा सम्भव छैन नि त केटा हो। के गर्न सोच्न पनि पैसा लाग्छ, सोचेपछि त गर्नु पर्यो होइन, कि कसो केटा हो। त्यही भएर एनी how पैसा कमाऊ। अनि केटा हो तिमीहरू जति पनि अब यो कुलतमा फसेको नि, अब अहिलेसम्म चाहिँ म चाहिँ त्यस्तोतिर नि इन्ट्रेस्ट छैन कि केटा होइन। त्यो चुरोट खाने यताउति तिमीहरूलाई मैले नराम्रो भन्न त खोजेँ होइन, भए पनि एक बारको जुनी हो होइन। अहिलेदेखि नै यसरी कुलतमा चाहिँ नफस भन्न चाहन्छु म चाहिँ है। अब त्यो अहिले त्यस्तो कुलतमा फसेर चाहिँ काम छैन जस्तो लाग्छ कि मलाई चाहिँ। अनि म चाहिँ यस्तो कुराहरूमा ऊ छैन, मेरो केटाहरू पनि त्यस्तो छ न त, केटाहरू छ होइन। मेरो केटाहरूलाई नि के भन्न चाहन्छु भने चाहिँ तिमीहरूको एकचोटिको लाइफ हो होइन, राम्रोसँग ह्यान्डल गर, आफ्नो लाइफ आफैले सुधार्ने, कस्तो बाटोमा लाने आफै सुधार के केटा हो, बुझिस् नि। तिमीहरूलाई मैले नराम्रो भन्न त खोजेँ होइन, भए पनि अब हो नि त, एक बारको जुनी हो नि त। त्यही भएर चाहिँ राम्रो तरिकाले अब त्यस्तो कुराहरू चाहिँ छोडिदेऊ कि केटा, म चाहिँ त्यही भन्न चाहन्छु तिमीहरूलाई। अब तिमीहरूलाई के लाग्ला, गाली पनि दिन सक्छौ मलाई, त्यो के फरक परेन। मैले चाहिँ जस्ट सजेसन गरेको हो, सजेस्ट गरेको हो कि तिमीहरूलाई। अब अहिले अब त्यो होइन, अब त्यो खाँदै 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 गएपछि अब चुरोटबाट गाँजा, गाँजाबाट गोटी, गोटीबाट यताउति ल्याउडा, त्यो अब केटा हो त्यस्तो त्यो नगर कि केटा हो। तिमीहरू अब जति सक्छ इन्जोय गर कि केटा हो होइन, इन्जोय गर, ठिकै छ। अब तिमीहरूले खान्छौ त्यसलाई छुटाउने पनि प्रयास गर के, यस्तो कुरामा फसेर लाइफ बर्बाद बनाउनु नगर केटा है, त्यही भन्न चाहन्छु म तिमीहरूलाई। यो कुराहरूबाट चाहिँ टाढै बस्नुपर्छ है। अनि यो फेरि यो कुरामा के अरे यो कुरामा लागिसकेपछि चाहिँ अलिक गाह्रै हुन्छ नि त, सिक हुन्छ अब यताउति, त्यो पागल हुने को को कति त थाहा देखिरहेको नि केटा। त्यत्रो देखा पनि त्यत्रो भयो, त्यत्रो सुन्दा पनि तिमीहरू कस्तो यार केटाहरू थियो। तिमीहरूलाई मैले नराम्रो भन्न चाहिँ खोजेँ होइन, होइन ठिकै छ। अब हेरौँ न त, छोडेर भन्छौ भने पनि ठिकै छ, अब नछोडे पनि मेरो लाइफ होइन, तिमीहरूकै लाइफमा मैले जेसुकै गर केटा है। मैले चाहिँ भन्ने कुरा हो, मैले मनमा लागेको कुरा भनिदिया हो है, त्यही हो। हो हो हो। अनि आज घरमा चाहिँ म एक्लै छु, मम्मीहरू हुनुहुन्न, मम्मीहरू सत्सङ्ग जानुभएको छ। आज बिहिबार कि बिहिबार कि बुधबार हो केटा, हो बुधबार जस्तो लाग्यो यार। अनि त्यसपछि त्यही भन्न चाहन्छु तिमीहरूलाई म केटा है, त्यस्तो त्यस्तो चिजहरूमा चाहिँ नफस भन्न चाहन्छु। यो कुरामा चाहिँ को को सहमत छैन होला होइन, छैन होला। मेरो लाइफ हो, म जेसुकै गरौँ यहाँ उता त्यस्तो तिमीहरूकै इच्छा हो। मैले चाहिँ जस्ट सजेसन गरेँ, एक बारको जुनीमा राम्रो गर होइन। अब तिमीहरू घर म बसेरै कुरा गर्छु केटा, तिमीहरू अब घरको एउटा उम्मिद होला ऊ होइन, एउटा उम्मिद होइन, लाइक बुझ न। त्यही भएर चाहिँ तिमीहरू अब यस्तो कुलत सुलतमा नफस कि केटा हो, आफ्नो भविष्य सुधार्नतिर लाग, बुझ्यो नि। अहिले गरे पछि के हुन्छ, अहिलेदेखि गऱ्यो भने पछि काम लाग्छ कि केटा हो, बुझ्यौ नि। त्यही भएर यो कुलत सुलतमा फस्ने यताउति, अनि यो फसिसकेपछि चाहिँ अब छुट्न त गाह्रो हुन्छ। अब त्यो अब चुरोटबाट गाँजा यताउति माथि माथि चढ्दै जान्छ, अनि अब खान नपाएपछि सिक हुन्छ, कतिजना त पागल बौलाएर हिँड्छ होइन। त्यस्तो त्यस्तो समस्याहरू चाहिँ हुन्छ होइन। अब तिमीहरू अब अहिलेको जेनेरेसनमा नि यस्तो, अहिलेको यो जेनेरेसनमा त अब यस्तो कुराहरू त कमन भइसक्यो कि। त केटीले त खान्छ, थेत के जमाना आयो केटा, पुरै तिघ्रा देखाउँदै हिँड्ने, ए लौडा लसुन, यो कुराहरू त मलाई चित्तै बुझे छैन त म होइन। अब तिमीहरूलाई के लाग्छ होइन, अब आफ्नो आफ्नो इच्छा, कोहीलाई अब होला होइन, ल मन पर्ला यस्ता, मलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ मन पर्दैन। अनि छोरी मान्छेको गहना भनेको पनि शरीर हो होइन, एकचोटि शरीरमा दाग लागेपछि चाहिँ त्यो कहिले पनि हट्दैन, यो कुरा नि बुझिराख केटीहरू है। त्यही भएर चाहिँ आफ्नो सकेसम्म शरीर चाहिँ ढाकेर हिँड भन्न चाहन्छु तिमीहरूलाई नि म है। अब ज्ञान धेरै दिन्छु नि फेरि म, अब ज्ञानी बाबा हो नि त, ज्ञानी बाबा। मैले केटाहरूलाई नि सम्झाइरहेको हुन्छु होइन, केटाहरूलाई नि त्यही भन्न चाहन्छु, तिमीहरू पनि कुलतमा नफस। सो केटा तिमीहरूलाई चाहिँ आज म नयाँ ठाउँ लिएर जान्छु, नयाँ ठाउँ भ्लग बनाउने, तिमीहरू हेर्ने भाग्य कतिको रहेछ है। फेरि मेरोमा चार्ज टिक्दैन। ड्याम सन पार्क त आएको, तर पार्कमा ताला लगाएर रहेछ यार, धेरै भएको थियो नि त यो पार्कमा नआएको म। अनि त्यसपछि छिर्दिउँ भनेको त ताला लगाएर रहेछ त, अनि कोही पनि देख्दिनँ किन होला भनेको त। हेर त केटा, ताला लगाएको यही हो कि पार्क। टक्क मस्त घाममा बसौँला भन्ने सोचेको थिएँ, खत्तम। सो केटा पार्क चाहिँ यही हो, मस्त घाममा बसौँला
भन्ने सोचेको थिएँ
तर असम्भव सम्भव भयो।
होइन। सो म चलिदिन्छु घर अब, त्यही हो।
यहाँको माहौल चाहिँ यस्तो छ, यस्तो छ। त्यही हो ल, म चल्दिन्छु। सो केटा हो, कति घाम मात्रै ताप्ने,
यसो शीतल पनि तापिदिउँ भनेर बसेको दिएको त नि शीतलमा। आज कस्तो लभली देखिरहेको छ हेर न, यहाँबाट डाँडा गाउँ माथि कस्तो दामी देखिरह, दामी हो त नि। त्यही हो केटा, म चाहिँ तिमीहरू घाम ताप्छौ, म चाहिँ शीतल ताप्छु, डेन्जर मान्छे हो म त यार।
केटा हो। पहिला चाहिँ
यो बिल्डिङ देखिरहेको हो नि, यो चाहिँ जेनजी आन्दोलनमा पुरै भत्काएको थियो कि होइन। यो चाहिँ यो काठमाडौँको सबैभन्दा धनी धनी मान्छेहरूले मात्रै छोराछोरी पढाउने स्कुल हो कि। अनि त्यसपछि तिमीहरूको छोराछोरी मात्रै पढाउँछस् भनेर
यो बिल्डिङ भत्का
यो त क्यारे मा पुरै डाङडुङ उडेको थियो। अहिले त पुरै बनाएर पनि पुनर्निर्माण गरेर पनि सञ्चालन गर्न लागिसक्यो। अनि यस्तो त छ नेपाल, अनि लामो उमो लाग्छ त। देउबाको बुढीको कि कसको स्कुल भनिरहेको थियो क्यारे। अनि त्यसपछि यहाँ चाहिँ यो चाहिँ हस्पिटल हो। सो केटाहरू तिमीहरूले यो खुसी वन भन्ने देखाएको छौ नि, यो पोस्टर चाहिँ अलिक जलततै छ के। अनि त्यसपछि खुसी वन भनिरहेको के, ल ल दादा म खुसी बनेर हिँड्छु।
सो केटा म चाहिँ अल्छी लागेर यसो यतातिर आएको छु। अनि ऊ त्यहाँनिर हेर्नु फुल दामी, यता नि छ, यता यता तल चाहिँ धारा रहेछ, धारा हो है, फेरि तलको धारा हो है। ल केटा तिमीहरूको दाइले चाहिँ अब लाइन चाहिँ याद कण्ठ हानिसके, सुन्ने हो सुनिदिउँ ल। खै के सोचेको थिएँ के भयो, आज छैनौ तिमी मेरो साथमा। गर्छ आउने गर्छ तिमीको याद रातमा, तिमी सधैँ खुसी रहनु उसको साथमा। ल केटा, म चाहिँ काममा चाहिँ आइसकेँ। आज के काम हो भन्ने कुरो चाहिँ थाहा छैन। आज कामै हुँदैन जस्तो लाग्यो होइन। काममा त अब काम त त्यति साह्रो केही हुँदैन, भए पनि हल्का फुल्का ड्याङडुङ हुन्छ। तर आज चाहिँ केही पनि छैन काम, के हुन्छ अब हेरौँ। सो केटा, म चाहिँ खाना खान आएको। रातको भ्यू यस्तो छ हेर केटा। त्यो केटा म खाना खान आएको अब। खाना साना खाएर चाहिँ म निस्किन्छु। त्यो आजको लागि भ्लग पनि यहीँ हुन्छ। मैले चाहिँ एन्डिङ हानिदिनु लाग्यो। So thank you for watching this video. Don't forget like and share, subscribe like भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। हस्, धन्यवाद, गुड नाइट अनि जय नेपाल, शुभ रात्रि, शुभ रात्रि। त्यही हो ल, बाई केटा।